Hello everyone, welcome to my lecture. So आजको क्लासमा चाहिँ हामी इम्युनोग्लोबुलिन र यसको विभिन्न प्रकारहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। तपाईहरुलाई चाहिँ धेरै कम्पिटेटिभ इक्जामहरूमा चाहिँ स्पेसली इम्युनोग्लोबुलिन्सहरूबाट चाहिँ धेरै क्वेसनहरू सोधिरहेको छ। जस्तै कुन खालको इम्युनोग्लोबुलिन चाहिँ कहाँनिर पाइन्छ, मतलब कुन इम्युनोग्लोबुलिन्सको चाहिँ फङ्सन के हो, यसरी चाहिँ हरेक इक्जामहरूमा चाहिँ तपाईहरुलाई चाहिँ सोधिरहेको हुन्छ। सो आजको क्लासमा चाहिँ हामी इम्युनोग्लोबुलिन्सहरू भनेका के हुन्, यी कति प्रकारका छन्, यी कहाँ कहाँ पाइन्छ अनि यिनीहरूले के के फङ्सन गर्छ हैन। अनि त्यसै गरी अब यो रिलेटेड एमसिक्युजहरू विभिन्न कम्पिटेटिभ इक्जामहरूमा चाहिँ सोध्ने एमसिक्युजहरूलाई चाहिँ हामी एड्रेस गर्ने कोसिस गर्नेछौँ है त। ढिलो नगरिकन क्लास स्टार्ट गरौँ। सबैभन्दा पहिला इम्युनोग्लोबुलिन्सको बारेमा थोरै जानौँ। इम्युनोग्लोबुलिन्सलाई चाहिँ के पनि भनिन्छ, एन्टिबडिज पनि भनिन्छ है त। कहिले कहिले एन्टिबडिज पनि भनिन्छ है। इम्युनोग्लोबुलिन्स अथवा एन्टिबडिज भनेका के हुन् भनेको चाहिँ यिनीहरू भनेका चाहिँ ग्लाइकोप्रोटिन हुन्। नर्मली चाहिँ बी सेल्सले चाहिँ है, लिम्फोसाइट्समा चाहिँ टी लिम्फोसाइट्स र बी लिम्फोसाइट्स हुन्छ। यो बी लिम्फोसाइट्सले चाहिँ यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रड्युस गर्ने काम गर्छ है त प्लाज्मा सेलमा है। अनि तिनीहरू चाहिँ एन्टिजेन्सको एगेन्स्टमा चाहिँ के गर्ने काम गर्छन् है त। एन्टिजेनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि चाहिँ यिनीहरूको चाहिँ ठुलो भूमिका रहेको हुन्छ। इम्युन सिस्टममा चाहिँ यिनीहरूको चाहिँ ठुलो भूमिका रहेको हुन्छ। हेर्नुहोस् है, it plays a critical role in immune system by identifying and neutralizing the pathogen such as bacteria, virus and toxin है त। त्यो बाहेक पनि ब्याक्टेरियाहरू, भ्याक्सिन, भाइरसहरू भयो हैन, टक्सिनहरू भयो, यिनीहरूलाई चाहिँ यसले आइडेन्टिफाई गर्छ, न्युट्रलाइज गर्छ है त। भनेको मतलब इम्युन सिस्टमको चाहिँ वान अफ the most के हो त प्रोमिनेन्ट पार्ट हो है त इम्युनोग्लोबुलिन्स भनेको छ है त। सो इम्युनोग्लोबुलिन्स चाहिँ नर्मली चाहिँ इम्युन सिस्टममा पनि तपाईँले याद गर्नुभएको होला, एडेप्टिभ र के हुन्छ इनेट हुन्छ हैन। यसमा चाहिँ एडेप्टिभ मतलब इम्युन सिस्टमको चाहिँ यो के हो पार्ट भयो है त, बुझ्नुभयो। यो चाहिँ नर्मली हाम्रो डिफ्रेन्ट बडी फ्लुइडहरूमा पाइन सक्छ, यो ब्लडमा पाइन सक्छ, लिम्फेटिक फ्लुइडमा पाइन सक्छ अथवा अदर बडी फ्लुइडहरूमा पनि यो पाइन सक्छ, जस्तै मिल्कहरू भयो हैन, त्यसै गरी हाम्रो सेरा एन्टिसेराहरू भयो हैन, अब ब्लडहरूमै भयो, सेरमहरू भयो हैन, प्लाज्मा भयो, यिनीहरूमा चाहिँ यो चाहिँ के पाइन्छ, इजिली पाइन्छ। बडी सेक्रेसनहरूमा पनि यो पाइन्छ, सलाइभाहरू भयो हैन। ओके, अब इम्युनोग्लोबुलिनको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि इम्युनोग्लोबुलिन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बेसिकली मतलब दुईवटा चेन हुन्छ, यो ठ्याक्कै वाइ आकारको हुन्छ है, त्यसरी वाइ आकारको हुन्छ हैन। यसलाई चाहिँ के भन्छ, हेभी चेन भन्छ भने अर्को चाहिँ स्मल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइट चेन हुन्छ है त। स्मललाई चाहिँ के भन्छ, लाइट चेन भन्छ हैन। अनि यसमा चाहिँ जो अप्परवाला पोर्सनमा चाहिँ के हुन्छ, एन्टिजेन बाइन्डिङ साइट हुन्छ। यहाँ चाहिँ एनएच ग्रुप आएको हुन्छ, माथि चाहिँ के हुन्छ एनएच ग्रुप, अमाइनो ग्रुप आएको हुन्छ भने तल चाहिँ कार्बोक्साइल ग्रुप छ है त। सो अमाइनोवाला पोर्सनमा चाहिँ के गर्छ त नर्मल्ली भन्दाखेरि चाहिँ एन्टिजेनहरू आएर बाइन्ड गर्छ है त। अनि यो दुईटा चेन हुन्छ, एउटालाई चाहिँ लाइट चेन भन्छ, यो सानोलाई चाहिँ लाइट चेन भन्छ भने यो ठुलोलाई चाहिँ के भन्छ, यो वाइ आकारको छ नि, यो ठुलो चाहिँ हेभी चेन भयो, यो सानो चाहिँ लाइट चेन भयो। अब यिनीहरूलाई चाहिँ डाइसल्फाइड लिङ्केजले के गरेको हुन्छ भनेदेखि चाहिँ लिङ्क गरेको हुन्छ, त्यो कुरा भइहाल्यो है त। यो चाहिँ बेसिक स्ट्रक्चरको कुरा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो स्ट्रक्चरहरूबाट पनि कहिले कहिले चाहिँ तपाईँहरूलाई चाहिँ जुन चाहिँ सब्जेक्टिभ इक्जाममा पनि यहाँबाट चाहिँ कहिले कहिले चाहिँ सोधिरहेको हुन्छ है त। So structure of immunoglobulin consist of the four, हेर्नुहोस् त पोलिपेप्टाइड चेनको कुरा गरेको छ है त। टोटल 4 पोलिपेप्टाइड चेन हुन्छ है। दुईटा चाहिँ के हुन्छ यहाँ चाहिँ हेर्नुहोस् त हेभी चेन हुन्छ भने दुईटा चाहिँ के भयो, लाइट चेन भयो। टोटल कतिवटा भयो, चारवटा चेनको कुरा भयो नि त होइन। हो यी चेनहरूलाई चाहिँ के गरेको हुन्छ, लाइट चेन र हेभी चेनलाई चाहिँ यसले चाहिँ के गरेको छ, डाइसल्फाइड लिङ्केजले चाहिँ के गरेको छ, लिङ्क अप गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सल्फाइड लिङ्केजले चाहिँ लिङ्क अप गरेको हुन्छ है त। अनि यो एक्चुली हेभी चेन छ नि होइन, यो हेभी चेनले नै डिटरमाइन गर्छ क्या कुन क्लासको चाहिँ इम्युनिटी हो, कुन टाइपको चाहिँ तपाईँको चाहिँ इम्युनोग्लोबुलिन्स हो भनेर चाहिँ डिटरमाइन गर्ने काम चाहिँ केले गर्छ, यो हेभी चेनले चाहिँ गर्ने काम गर्छ है त। नर्मली चाहिँ पाँचवटा चाहिँ सब टाइपका चाहिँ के हुन्छ, इम्युनोग्लोबुलिन हुन्छ, आइजिजी, आइजिए, आइजिएम, आइजिई र आइजिडी, पाँचवटा सब टाइप हुन्छ है त, बुझ्नुभयो। सो हेभी चेनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ एउटा चाहिँ हेर्नुहोस् त भेरिएबल मतलब भी रिजन हुन्छ भने अनि त्यसपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 3 अथवा 3 भन्दा बढी चाहिँ कन्सट्यान्ट रिजन, सी रिजन हुन्छ है त। यहाँ तपाईँ देख्नुहुन्छ सक्नुहुन्छ भेरिएबल रिजनको कुरा गरेको छ नि होइन, अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ कन्सट्यान्ट रिजनको कुरा गरेको छ नि। सो यो कुराहरू भयो है। ओके, सो त्यो कुराहरू छ। इम्युनोग्लोबुलिन्सको चाहिँ दुईटा चाहिँ आइडेन्टिकल लाइट चेन को यहाँनिर कुरा गरेको छ नि। यो दुईटा आइडेन्टिकल लाइट चेनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त काप्पा र ल्याम्डा नाम गरेका चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त यो दुईटा आइडेन्टिकल मतलब यो चाहिँ साइट हुन्छ है, बुझ्नुभयो है। दुईटा चाहिँ मतलब लाइट चेन हुन्छ, कापा र हेर्नुहोस् त ल्याम्डाको कुरा गरेको छ। यी सबै डिस्क्रिप्सन मैले यहाँनिर दिएको छु। एक्चुअली आज चाहिँ हामी चाहिँ ज्यादा चाहिँ एमसिक्युजलाई फोकस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ ज्यादा पढाइनँ है त। अब चाहिँ हामी चाहिँ नेक्स्ट स्लाइडमा जाऊँ है त। ओके, नेक्स्ट स्लाइडमा तपाईँ देख्नुहुन्छ टाइप्स अफ इम्युनोग्लोबुलिन्सको कुरा गरेको छ। पाँचवटा हुन्छ होइन। तपाईँले के गर्नु भनेदेखि चाहिँ हेर्नुहोस् त, एउटा नेमोनिक्स म तपाईँलाई दिन्छु। हेर्नुहोस् त, नेमोनिक्स चाहिँ तपाईँलाई के दिएँ भनेदेखि चाहिँ ग्यामेट भनेर याद गर्नुहोस् न, GAMED, यो ग्यामेट भन्ने यो के गर्नुहोस्, नेमोनिक्स दिएको छु है त। भनेको आइजिजी हुन्छ, आइजिए हुन्छ, आइजिएम हुन्छ, आइजिई हुन्छ, आइजिडी हुन्छ है त। सो तिनीहरूको लोकेसन के हो, तिनीहरू कहाँ कहाँ पाइन्छ, तपाईँलाई एकदम ज्यादा कम्पिटेटिभ इक्जामहरूमा सोध्ने सवाल भनेकै त्यही हो है त। अब चाहिँ एकदम मेजर, एकदम कोर आजको सब्जेक्टको चाहिँ एकदम इम्पोर्टेन्ट स्लाइडमा चाहिँ हामी प्रवेश गर्दैछौँ है त। ओके, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ हजुरहरूलाई चाहिँ एकदम सजिलो बनाइदिएको छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। ओके, एउटा कलममा चाहिँ के छ भन्दाखेरि चाहिँ इम्युनोग्लोबुलिन्सको कुरा गरेको छ, अर्कोमा चाहिँ मेन फङ्सन र यसको प्रपर्टिजहरू के हुन्छ त त्यसको बारेमा छ। अनि अर्कोवाला कलममा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कहाँनिर पाइन्छ त, कुन चाहिँ बडीको चाहिँ कुन चाहिँ पार्टमा चाहिँ त्यो चाहिँ एभाइलेबल हुन्छ, कहाँनिर पाइन्छ त्यो कुरा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यसलाई कसरी सम्झिने त, कहाँ पाइन्छ भनेर कसरी सम्झिने त, नेमोनिक्स पनि मैले दिएको छु। अब आइजिजीको बारेमा कुरा गरौँ होइन। यो आइजिजी चाहिँ सबैभन्दा बढी एकदम पाइन्छ हाम्रो बडीमा, सबैभन्दा धेरै पाइने भनेको आइजिजी भयो। कसरी सम्झिने, जी स्ट्यान्ड फर एकदम ग्रेटेस्ट भनेर सम्झिनुहोस् न। ग्रेटेस्ट भनेको के हो, एकदम धेरै होइन, ठुलो होइन, हो, सबैभन्दा धेरै पाइने भनेको चाहिँ के रहेछ, आइजिजी है। अनि सबैभन्दा थोरै पाइने के भन्नु होला, आइजिई। आइजिई चाहिँ लिस्ट पाइन्छ, ई भनेपछि एकदम यति थोरै भनेर हामी भन्छौँ नि होइन, हो यो चाहिँ आइजिई चाहिँ एकदम थोरै पाइन्छ। यहाँबाट पनि सोध्न सक्छ है, which of the following immunoglobulins is भन्छ नि, मोस्ट एबन्डेन्ट चाहिँ के पाइन्छ, यसरी तपाईँलाई सोध्न सक्छ, अथवा फाउन्ड इन मतलब लिस्ट क्वान्टिटीमा के पाइन्छ, यसरी पनि तपाईँलाई सोध्न सक्छ है त। ओके, जी भनेको ग्रेट भनेर सम्झिने, धेरै भनेर सम्झिने, अनि ई भनेको चाहिँ यति थोरै, त्यसरी सम्झिँदा पनि भइहाल्यो। मेन फङ्सनको कुरा गर्दाखेरि यो चाहिँ के हो, मोस्ट एबन्डेन्ट छ है। यो फङ्सन अथवा प्रपर्टीको कुरा गर्दा मोस्ट एबन्डेन्ट इन सेरम, सबैभन्दा धेरै पाइने नै यही हो नि त, 85% पाइन्छ है। अनि लङ टर्म इम्युनिटीको लागि पनि यो चाहिँ के छ त भनेदेखि चाहिँ एकदम रेस्पोन्सिबल छ। प्लासेन्टा पनि यसले क्रस गर्न सक्छ है त। अब कसरी सम्झिने प्लासेन्टा क्रस गर्न सक्ने भनेदेखि चाहिँ अब प्रेग्नेन्सीमा हो नि त प्लासेन्टाहरू हुने, बच्चाहरू हुने भनेको होइन, त्यसलाई जेस्टेसन पनि भनिन्छ नि त होइन। G stand for gestation, G stand for immunoglobulin G, G stand for मतलब प्लासेन्टा क्रस गर्ने बेला इम्युनोग्लोबुलिन, त्यसरी पनि सम्झिन सकिन्छ नि होइन। हो, अब मैले त्यही भएर हेर्नुहोस् त, यो ब्लडमा पाइन्छ, एक्स्ट्रासेलुलर फ्लुइडमा पाइन्छ, अनि क्रस प्लासेन्टा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ क्रस प्लासेन्टा कसरी सम्झिने भनेदेखि चाहिँ जेस्टेसनल भनेर सम्झिनुहोस् न होइन। सो जेस्टेसनल ग्रेट क्वान्टिटी भनेर सम्झिनुहोस् नेमोनिक्समा। जी स्ट्यान्ड फर जेस्टेसनल भनेको प्लासेन्टालाई क्रस गर्न सक्यो होइन, जेस्टेसन भन्छ नि प्रेग्नेन्सीलाई होइन, हो, अनि त्यो पनि प्लासेन्टा रिलेटेड नै भइहाल्यो। अनि जी भनेको ग्रेट क्वान्टिटी, अर्को G stand for great quantity भनेपछि जीलाई सम्झिनु, इम्युनोग्लोबुलिन जीमा जीलाई सम्झिनु, जेस्टेसन र ग्रेट क्वान्टिटी भनेर सम्झिने। सेकेन्ड छ आइजिए को कुरा गरेको छ। आइजिए को कुरा गर्दाखेरि यो यसलाई चाहिँ हेर्नुहोस् त म्युकोजल इम्युनिटी पनि भन्छ है। म्युकोजल हाम्रो बडीमा चाहिँ पाइने सबै म्युकोजल लाइनिङहरूमा चाहिँ एकदम ज्यादा पाइने भनेको चाहिँ के हो, आइजिए भयो है। अनि न्युट्रलाइज the हेर्नुहोस् त प्याथोजन एट the म्युकोजल सर्फेसहरूको कुराहरू भयो है त। म्युकोजल सर्फेसहरू जस्तै एयरवेजहरू हुन्छ नि, हामी सास फेर्छौँ, सास फेर्दाखेरि कसरी सम्झिने भन्दाखेरि ए स्ट्यान्ड फर एयरवेज भनेर सम्झिनुहोस् न होइन, एयरवेज भनेर सम्झिनुहोस्। सास फेर्दाखेरि के हुन्छ, म्युकोजल सर्फेस भएरै जाने हो नि त, ट्राकिया ब्रोङ्काई भएरै जाने हो नि त। त्यहाँनिर इम्युनोग्लोबुलिन्सहरू, त्यहाँ भएको इम्युनोग्लोबुलिन्सले के गर्छ, डस्टमा भएको माइक्रो अर्गानिजमलाई डिस्ट्रक्सन गर्ने काम गर्छ नि त होइन। त्यही भएर यो चाहिँ ए स्ट्यान्ड फर एयरवेज भनेर पनि सम्झिने है त। अनि सेक्रिसनको कुरा छ, बडी सेक्रिसनहरूमा पनि पाइन्छ। कसरी सम्झिने, A stand for airways, airways भएपछि एयरवेजमा पनि सेलेरी मसल्स हुन्छ, सिलियरी मसल्सले के गर्छ, सेक्रिसनहरू प्रडक्सन गर्छ नि, त्यो सेक्रिसन भनेर याद गर्दाखेरि पनि भयो। त्यो बाहेक अदर बडी सेक्रिसनहरू पनि भयो नि त होइन, जस्तै सलाइभा भयो, टियर भयो, मिल्कहरू भयो, त्यो कुराहरू भयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ first line defence against microbial, हेर्नुहोस् त इन्फेक्सन भनेको छ। यो ए स्ट्यान्ड फर आर्मी भनेर सम्झिनुहोस् न। आर्मीको काम के हो, डिफेन्स गर्ने होइन त हो। माइक्रो अर्गानिजमको एगेन्स्टमा यसले चाहिँ के गर्छ, डिफेन्स गर्ने काम गर्छ है त। ए स्ट्यान्ड फर यो आर्मी होइन, एन्टिमाइक्रोबियलको आर्मी, त्यसरी सम्झिँदाखेरि पनि भन्छ, अथवा ए स्ट्यान्ड फर एन्टिमाइक्रोबियल त्यसरी सम्झिँदा पनि हुन्छ। लोकेसनको कुरा गर्दा अघि नै आइसक्यो है। यो चाहिँ हेर्नुहोस् त predominant antibody in the body secretion भयो। बडी सेक्रिसनमा पाइने सबैभन्दा बढी धेरै भनेको चाहिँ यो भयो। योभन्दा माथिको चाहिँ के थियो, प्रिडोमिनेन्ट इन बडी फ्लुइडको कुरा गरेको छ होइन। बडीमा पाइने सबैभन्दा धेरै पाइने चाहिँ जिजी थियो, तर बडी सेक्रिसनमा सबैभन्दा पाइने के हो भनेर सोध्यो भने चाहिँ आइजिए हुन्छ है। बडी सेक्रिसन भनेपछि सलाइभा आउन सक्छ, टियरहरूको कुराहरू भयो होइन, टियर्स भयो नि, आँसुमा पनि पाइन्छ, मिल्कहरूमा पनि पाइन्छ होइन, सबै कुराहरू यो भयो है त।
अब सम्झिन एकदम सजिलो छ है त, ए भनेर सम्झिनुहोस् न। यो इम्युनोग्लोबुलिन माथि जस्तै इम्युनोग्लोबुलिन जीलाई जी सम्झाएको थिएँ, इम्युनोग्लोबुलिन एलाई के सम्झिने? ए सम्झिने। ए भनेको एयरवेज, एयरवेज भनेपछि म्युकोजल लाइनिङमा पाइयो नि त एयरवेजको होइन। अनि आँसु, आँसुलाई पनि एएनएसु आँसु भनेर लेख्छ नि, आँसुमा भयो। अनि आमाको दुध, ए स्ट्यान्ड फर आमा, एएमए आमाको दुध भनेपछि यो ब्रेस्ट मिल्कमा पनि पाइयो। अनि एन्टिमाइक्रोबियल प्रपर्टी पनि यो हुन्छ इन्फेक्सनमा भनेपछि तपाईँले ए सम्झेपछि यो ए भयो, बी सरी जी सम्झेपछि माथिको आइजिजी तपाईँको भयो होइन। अब एमको कुरा छ, आइजिएमको कुरा गर्दाखेरि एकदम ज्यादा तपाईँलाई यहाँबाट पनि सोधिरहेको हुन्छ। यो आइजिएमको कुरा गर्दाखेरि यो चाहिँ आइजिएम चाहिँ के छ हेर्नुहोस् त, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट एन्टिमाइक्रोबियल एजेन्ट पनि हो नि त होइन। फर्स्ट एन्टिमाइक्रोबियल एजेन्ट अथवा sorry first antibiotic sorry antibody है त। यो चाहिँ इन रेस्पोन्स टु एन्टिजेन, एन्टिजेनको एगेन्स्टमा चाहिँ एकदम फर्स्ट हुने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ आइजिएम भयो, त्यसरी याद गर्ने है। अनि कुरा first antibody produce by the fetus, यो पनि त्यही कुरा है त। फर्स्ट एन्टिबडी चाहिँ प्रड्युस बाई the foetus के हो भनेर सोध्यो भने चाहिँ यो भयो। तर कसले चाहिँ स्पेसली तपाईँहरूलाई याद छ नि, कसले चाहिँ फेरि मतलब placental secretion, placental barrier cross गर्छ भनेर सोध्यो भने चाहिँ आइजिजी भयो है, यो पनि भयो है। अनि यो पनि भयो। अनि स्ट्रङ हेर्नुहोस् त कम्प्लिमेन्ट एक्टिभेसन गराउँछ यसको अर्को प्रपर्टीको कुरा गर्दाखेरि है, एग्लुटिनेसन पनि यसले कज गराउँछ। अर्को कुरा चाहिँ लोकेसनको कुरा गर्दाखेरि यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि हेर्नुहोस् त इमेच्योर एन्ड म्याच्योर बिटा सेल्समा पाइन्छ है त। म्याच्योर र इमेच्योर सेल यो चाहिँ बी सेल्समा पाइन्छ है त। बी सेल्स सर्फेस हुन्छ नि होइन, टी लिम्फोसाइट बी लिम्फोसाइट भनेको बी लिम्फोसाइटको सर्फेसमा चाहिँ यो पाइन्छ है त। बी सेल सर्फेस भनेको बी लिम्फोसाइट सर्फेस भनेको। याद गर्न एकदम सजिलो छ। एमलाई चाहिँ कसरी याद गर्ने भनेदेखि चाहिँ मेड फर्स्ट भनेर याद गर्ने, पहिलो बनेको होइन त। First antibody produce in response to एन्टिजेनको कुरा छ। First antibody produce by the fetus भनेको मतलब यो फर्स्ट फर्स्ट नै भयो नि त, मेड फर्स्ट भनेर भने एम भयो। अनि अर्को कुरा चाहिँ अर्को एम चाहिँ म्याच्योर एन्ड इमेच्योर मतलब बी सेल्सको कुरा छ नि त होइन। हो यो म्याच्योर र इमेच्योर बी सेल्समा पनि के पाइन्छ त, यो पाइन्छ नि त, त्यही भएर यो पनि भयो। अब आइजिईको कुरा गरेको छ, एकदम इम्पोर्टेन्ट कुरा आइजिईमा के हुन्छ, एकदम इत्ति पाइन्छ भनेर याद गर्नु, इत्ति ई होइन, थोरै पाइन्छ, सबैभन्दा थोरै, मोस्ट एबन्डेन्ट पाइने चाहिँ जी भयो होइन। अब यसको मेन फङ्सनहरूको कुरा गर्दाखेरि अथवा प्रपर्टीको कुरा गर्दाखेरि यसले चाहिँ के गर्छ, यसले चाहिँ एलर्जिक रियाक्सन कज गराउँछ भनेर तपाईँले याद गर्ने। तपाईँहरूलाई मैले चाहिँ हाइपर सेन्सिटिभिटी रियाक्सनहरू पढाएको थिएँ नि, हाइपर सेन्सिटिभिटी रियाक्सनमा पनि नर्मली जुन चाहिँ एनाफाइलेटिक रियाक्सनमा चाहिँ मैले पढाएको पनि थिएँ नि, त्यो रियाक्सनहरू हुँदाखेरि चाहिँ जस्तै आइजिईले चाहिँ यो गराउँछ भनेर पढाएको थिएँ नि, जो एलर्जिक रियाक्सनमा चाहिँ सबैभन्दा ज्यादा मिडिएट हुने भनेको चाहिँ आइजिई भयो के, बुझ्नुभयो? सो त्यो कुरा भयो। टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन चाहिँ यसले कज गराउँछ है, त्योसँग पनि लिङ्क गर्नु होला। म हाइपर सेन्सिटिभिटीको एउटा छुट्टै भिडियो पनि बनाउने छु तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ डिफेन्स एगेन्स्ट प्यारासाइट है, प्यारासाइट इन्फेक्सनहरू भयो होइन, प्यारासाइटको एगेन्स्टमा पनि, प्यारासाइट भनेपछि अरू प्यारासाइटहरू भयो जस्तै राउन्डोमहरू हुनसक्छ, हुपमहरू, पिनोमहरू, यसको एगेन्स्टमा पनि यसले काम गर्ने काम गर्छ। फेरि defence against, first line defence against for example जस्तै एन्टिमाइक्रोबियल भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ आइजिएको कुरा भयो है त। अनि यो चाहिँ कहाँ पाइन्छ, स्किनमा पाइन्छ, लङ्समा पाइन्छ, म्युकोजामा पाइन्छ, मास सेल्स र ब्याजोफिल्सको कुरा भयो है त। मास सेल्समा पाइन्छ, कसरी याद गर्ने, एलर्जी कज गराउँछ नि त होइन, एलर्जी कज गराउने भनेको मास सेलले त हो नि, मास सेलले हिस्टामाइन प्रड्युस गर्छ, हिस्टामाइनले एलर्जी हुने हो। तपाईँले याद गर्नुभएको छ नि, एन्टी एलर्जेनको रूपमा हामी एन्टी एलर्जिक मेडिसिनको रूपमा सेट्रिजिन खान्छौँ नि, त्यही कुरा त हो नि होइन। अनि नेमोनिक एकदम सजिलो छ, ई स्ट्यान्ड फर, यो ई स्ट्यान्ड फर आइजिई भइहाल्यो, यो ई भनेको चाहिँ इन्भाइरोमेन्टल एलर्जी रहेछ भनेर तपाईँले याद गर्दाखेरि पनि भइहाल्यो है त। अर्को चाहिँ डीको कुरा छ, डीको चाहिँ अहिलेसम्म चाहिँ फङ्सनहरू छ नि होइन, त्यो चाहिँ एकदम क्लियर भइसकेको छैन होइन। लोकेसनको कुरा गर्दाखेरि यो चाहिँ कहाँनिर पाइन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अब यो चाहिँ मेम्ब्रेन बाउन्डमा त इम्युनोग्लोबुलिन हो है, आइजी भने इम्युनोग्लोबुलिन भयो, on the surface of mature B cell. हेर्नुहोस् है, नझुक्किनु होला। यो चाहिँ आइजिएम चाहिँ कहाँनिर पाइन्छ, म्याच्योर र इमेच्योर दुइटै बिटा सेल बी सेल्समा पाइन्थ्यो, बी लिम्फोसाइटको सर्फेसमा पाइन्थ्यो भने यो चाहिँ कहाँनिर पाउँछ त भन्दाखेरि चाहिँ यो चाहिँ स्पेसली चाहिँ मेम्ब्रेनहरू होइन, मेम्ब्रेन बाउन्ड इम्युनोग्लोबुलिन हो, यो चाहिँ म्याच्योर बिटा सेल मतलब बी सेलको सर्फेसमा पाइन्छ है त। नेमोनिक्स पनि एकदम सजिलो छ, डीलाई याद गर्ने, डी भनेको चाहिँ डेभलप बिटा सेल्स भन्ने कुरा छ है त। यो चाहिँ यसले चाहिँ बिटा सेललाई के गर्ने काम गर्छ, डेभलप गर्ने काम गर्छ है त। सो यी चाहिँ केही नेमोनिक्सहरू थिए होइन, तपाईँहरूलाई चाहिँ प्रायः इक्जाममा सोध्ने पनि यसै गरी नै हो, एउटा उठाएर सोधिदिन्छ कुन चाहिँ प्लासेन्टा क्रस गर्छ, अब कुन चाहिँ मतलब अब बेबीले चाहिँ फर्स्ट टाइम मतलब प्रड्युस गर्ने कुन चाहिँ हो होइन, कुन चाहिँ बडी सेक्रिसनमा पाइन्छ, त्यही भएर याद गर्ने। अब नेम एकदम सजिलो मैले दिएको पनि छु। अब आइजिजीलाई याद गर्नलाई जी सम्झिने, जेस्टेसनल भनेपछि प्लासेन्टा क्रस गर्यो। अनि अर्को जी भनेको ग्रेट क्वान्टिटीको कुरा छ, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। आइजिएलाई सम्झिँदाखेरि ए सम्झिनुहोस्, ए भनेको एयरवेजको कुरा आयो। एयरवेज भनेको के हो, एयरवेजमा म्युकोजल लाइन हुन्छ नि त, भनेपछि बढी म्युकोजाले सेक्रेट गर्ने भयो। त्यो बाहेक जस्तै आँसुमा पनि पाइन्छ, आमाको दुधमा पनि पाइन्छ, भनेपछि ब्रेस्ट मिल्कमा पनि भयो नि। अर्को ए भनेको एन्टिमाइक्रोबियलको कुरा छ। आइजिएमलाई सम्झिँदाखेरि एम नै भनेर सम्झिनुहोस् भनेको मतलब मेड फर्स्टको कुरा भयो, भनेको मतलब first antibody produce in response to antigen भनेको पनि के रहेछ, आइजिएम नै रहेछ। अनि अर्को कुरा मेड फर्स्ट नै भनेको छ नि, यो चाहिँ first antibody produce by the fetus भनेको पनि के रहेछ भनेदेखि चाहिँ यो आइजिएम नै रहेछ है। अनि त्यो बाहेक यो त्यो भइहाल्यो है। अनि अर्को कुरा चाहिँ मेच्योर र इमेच्योर मतलब बिटा सेलमा पनि पाइन्छ, यो अर्को एम भनेको चाहिँ त्यो कुरा भइहाल्यो। आइजिईमा के सम्झिने, ई सम्झिने, E stand for environmental allergy भनेको मतलब एलर्जिक रियाक्सन हुँदाखेरि अथवा हाइपर सेन्सिटिभिटी रियाक्सन हुँदाखेरि चाहिँ एकदम रेस्पोन्सिबल भनेको आइजिई भयो। अनि अर्को छ आइजिडीको कुरा गर्छ, डी भन्दा साथ डी नै सम्झिनु होला, डेभलप बिटा सेलमा पाइने भनेको चाहिँ के हो, यो भयो है त, बुझ्नुभयो? ओके, अब चाहिँ हामी यो रिलेटेड केही एमसिक्युजहरू एड्रेस गर्नेछौँ। एउटा क्वेसन छ हेर्नुहोस् त, which immunoglobulins is the most abundant in the serum भनेको छ। मैले के भनेको थिएँ, सेरम भन्नासाथ के हो, एबन्डेन्ट भनेको के हो, ग्रेटर क्वान्टिटीमा होइन त। सो ग्रेट भनेपछि केलाई सम्झिने, आइजिजीलाई सम्झिने है त। सबैभन्दा धेरै पाइने भनेको के रहेछ, आइजिजी रहेछ नि त होइन। यो एप्रोक्सिमेटली कति पर्सेन्ट पाइन्छ भनेको थिएँ नि मैले तपाईँलाई भनेको थिएँ कि एप्रोक्सिमेटली चाहिँ 85% भन्दा बढी चाहिँ मतलब के पाइन्छ त भन्दाखेरि चाहिँ आइजिजी चाहिँ हाम्रो बडीमा चाहिँ पाइन्छ है। कुरा बुझ्नुभयो नि? ओके, अब नेक्स्ट स्लाइडमा जाऊँ। नेक्स्ट स्लाइडमा चाहिँ which immunoglobulin cross placenta भनेको छ। मैले जीमै भनेको थिएँ नि, आइजिजी चाहिँ जी स्ट्यान्ड फर जेस्टेसनल भनेको थिएँ, जी स्ट्यान्ड फर ग्रेट भनेको थिएँ। जेस्टेसनल भनेको के हो, प्रेग्नेन्सी रिलेटेड भयो नि। प्रेग्नेन्सी भने चाहिँ के हो, त्यहाँ प्लासेन्टा हुन्छ नि त होइन। भनेपछि प्लासेन्टा क्रस गराउने पनि के रहेछ भन्दाखेरि चाहिँ आइजिजी नै रहेछ। त्यसरी तपाईँहरूले के गर्नु पर्यो, याद गर्नु पर्यो। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन तपाईँहरूलाई है। नेमोनिक्स ठ्याक्क याद गरिदिनुहोस् न। आइजिजीलाई जी याद गरिदिने, जेस्टेसन अथवा ग्रेट क्वान्टिटी भन्ने, आइजिएलाई ए याद गरिदिने, एयरवेज अथवा म्युकोजल लाइनको कुरा छ, आँसु भयो A stand for आमाको दुधको कुरा छ, ए स्ट्यान्ड फर एन्टिमाइक्रोबियल छ। अनि आइजिएमलाई याद गर्दाखेरि एम नै याद गरिदिनुहोस्, एम भनेको मेड फर्स्टको कुरा आयो, first antibody produce in response to एन्टिजेनको कुरा छ होइन। अनि अर्को कुरा चाहिँ के छ, first antibody produce by the fetus पनि एम नै आयो होइन। अनि मेच्योर र इमेच्योरमा त बी सेल्समा यो पाइन्छ होइन। अनि त्यसपछि आइजिईलाई याद गर्दाखेरि ई नै याद गरिदिनु, इन्भाइरोमेन्टल एलर्जीहरूमा पाइन्छ भनेपछि एलर्जिक रियाक्सनमा हुने भयो। आइजिडीलाई याद गर्दाखेरि डी नै याद गर्नुहोस्, अब डेभलप बी सेलमा यो डी पाइन्छ। एकदम इजी छ, त्यस्तो केही पनि छैन। अर्को छ हेर्नुहोस् त, which immunoglobulins is a primary involve in the mucosal immunity भनेको छ। ओके, म्युकोजल यसमा चाहिँ के होला, तपाईँहरूलाई के लाग्छ? ओके, यसको करेक्ट एन्सर चाहिँ के हुन्छ, म्युकोजलको कुरा गरेको छ होइन। भनेपछि मैले के भनेको थिएँ, म्युकोजा भन्नलाई चाहिँ जस्तै तपाईँलाई के भनेको थिएँ, एयरवेजलाई सम्झिने भनेको छ नि, एयरवेको म्युकोजा भनेको थिएँ नि होइन। एयरवेको म्युकोजा भनेपछि ए आएको छ, ए भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अप्सन सी हुन्छ है त। यो एयरवेजको म्युकोजा, यो चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुन्छ है त। जस्तै जीको कुरा गरेको भए प्लासेन्टालाई क्रस गर्ने जी हुन्थ्यो, ग्रेटर क्वान्टिटीमा पनि पाइने भनेको जी नै हुन्थ्यो। एमको कुरा गर्दाखेरि मेड फर्स्ट इम्युनिटी भइहाल्यो, इम्युनोग्लोबुलिन हुन्थ्यो यो। म्याच्योर र इमेच्योर सेलमा पाइने पनि यही हुन्थ्यो होइन। इको कुरा गर्दाखेरि एलर्जिक रियाक्सनमा पाइने अथवा हाइपर सेन्सिटिभिटी हुँदाखेरि एक्टिभ हुने यही हुन्थ्यो होइन। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ है त। अर्को क्वेसन छ, which of the following is the हेर्नुहोस् त predominant antibody in the body secretion such as saliva, tear, milk भनेको चाहिँ मैले के भनेको थिएँ भनेदेखि चाहिँ सलाइभा बडी सेक्रिसनको कुरा गरेको थिएँ नि होइन। यसो एकदम सजिलो छ होइन। यो चाहिँ कसरी सम्झिने, सलाइभा, टियर भनेको आँसु भयो, आँसुलाई एबाट आँसु आउँछ, मिल्क भनेको छ नि मदर मिल्क अथवा आमाको दुध भनेर सम्झिने, ए नै सम्झिने भनेपछि यसको करेक्ट एन्सर चाहिँ के रहेछ, आइजिए रहेछ नि त होइन। सो आइजिए चाहिँ यसको चाहिँ के हुन्छ, करेक्ट एन्सर हुन्छ है। ओके, अब नेक्स्टमा जाऊँ। अब ओके ल ठिकै रहेछ, ल यति नै रहेछ। सो यिनीहरू चाहिँ आजको क्लासको चाहिँ एकदम इम्पोर्टेन्ट इम्युनोग्लोबुलिन्स रिलेटेड हामीले चाहिँ केही एमसिक्युजहरू डिल गऱ्यौँ अनि नेमोनिक्सहरू हामीले याद गऱ्यौँ। म एकचोटि फेरि यसलाई चाहिँ समराइज गरिदिन्छु, तपाईँलाई एकदम सजिलो हुन्छ यो है। आइजिजीलाई सम्झिनको लागि जी सम्झिने, नेमोनिक जी। आइजिएलाई सम्झिनको लागि ए सम्झिने, आइजिएमलाई सम्झिनको लागि एम सम्झिने, आइजिईलाई सम्झिनको लागि ई सम्झिने, आइजिडीलाई सम्झिनको लागि डी सम्झिने है त। हजुरहरूलाई इक्जाममा सोध्ने पनि यस्तै यस्तै नै भयो है त। यो या त लोकेसन दिएर सोध्छ, या त कुन चाहिँ थोरै पाइने कुन धेरै पाइने कुन भनेर सोध्छ, या त कसले प्लासेन्टा क्रस गर्छ भनेर सोध्छ, या त कुन चाहिँ ब्रेस्ट मिल्कमा पाइन्छ भनेर सोध्छ। यस्तै यस्तै कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ इक्जाममा चाहिँ सोध्छ है त। सो I hope हजुरहरूले बुझ्नुभयो होला आज पढाएको लेक्चर। यदि कन्फ्युजन छ, त्यस्तो केही छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much guys for watching.